नमस्कार, हाम्रो पाइलाको यो अङ्कमा तपाईलाई स्वागत छ। म सविता बुढा। सुदूरपश्चिममा यस वर्ष 30 विद्यालयमा 373 विभिन्न रूपले अपाङ्गता भएका विद्यार्थीहरू भर्ना भएका छन्। तिनै विद्यार्थी मध्येकी कैलालीकी कविता मल्ल पनि एक हुन्। सुरुमा उनीबारे तयार पारिएको यो रिपोर्ट हेरौँ।
पानी पर्दै रहेछ दुईजनी साउनकी छोरी, पानी पर्दै रहेछ। म कि अँधेरै छ पुनिका भरिया जुन म कि अँधेरै छ। नमस्कार, मेरो नाम चाहिँ कविता मल्ल हो। मेरो घर लम्कीचुवा नगरपालिका वडा नम्बर 4 कौवापुरमा। म हाल अहिले धनगढी हसनपुर पञ्चोदय स्कुलमा कक्षा 8मा अध्ययन गर्दैछु। अहिले म 17 वर्षको उमेरमा हुँदा यो उमेर भनेको मेरो कलेज जोइन गर्ने उमेर हो। वास्तवमा भन्नुपर्दा हाम्रो नगरपालिकामा चाहिँ यस्तो अपाङ्गहरूले पढ्ने भन्नाले पनि दृष्टिविहीन, विशेष गरी हामी दृष्टिविहीनहरूले पढ्ने शिक्षा नभएको अभावले गर्दा अहिले हामीले पञ्चोदयमा एकदमै ढिलो आउनु पर्यो। किन हामीलाई पञ्चोदयमा ब्रेल लिपिबाट पढाइ हुन्छ भन्ने थाहा थिएन। त्यसपछि हामीले ब्रेल सिकेर अनि त्यसपछि चाहिँ क्लासमा गएर अहिले चाहिँ साथीहरूसँग नै बसेर पढ्नुपर्ने हुन्छ र पढ्दाखेरि पनि अब अप्ठ्यारो त भइ नै हाल्छ। अहिले चाहिँ ब्रेलभित्र किताबहरू पनि एक सेट किताबहरू हुन्छ। त्यो किताबहरू हामी दृष्टिविहीन जति छौँ एउटा क्लासमा पढ्ने त्यति सबैले मिलेर पढ्नुपर्ने हुन्छ। त्यो एक सेट किताबहरूलाई चाहिँ अरूको जस्तो होइन, साइटेडहरूको जस्तो व्यक्ति बाई व्यक्ति किताब त हुँदैन। स्कुलको भवनहरूको कुरा गर्नुहुन्छ भने हामी महिलाहरूलाई चाहिँ टोयलेटहरू पनि एकदमै अपाङ्ग मैत्री भइदिएको भए सजिलो हुने थियो। अनि पानीहरूको पनि सुविधा, जस्तै हामी महिनावारी हुँदा होइन पानी बोकेर जानुपर्ने त्यस्तोमा चाहिँ अप्ठ्यारो हुन्छ। अनि प्याडहरू पनि स्कुलमै वितरण गरिदिने भइदिएको भए चाहिँ सजिलो हुन्छ। किनकि कतिपय विद्यार्थीहरूले महिलाहरूले चाहिँ बिचैमा अनेकौँ बहानाले पिरियड पढ्दा पढ्दा होइन कहिले पेट दुख्यो कहिले टाउको दुख्यो भन्ने बहानाले सिधै महिनावारी भयो भन्न नसकेको कारणले आफूसँग पनि प्याड नभएको अवस्थामा उनीहरूले घर पुग्नुपर्ने अवस्था हुन्छ कि। अनि त्यो एक दिनमा पनि उनीहरूले 2 विषय पढेर 3 विषय पढेर जानुपर्दा अरू विषय त घाटा हुन्छ नि। अब हामी जस्ता दृष्टिविहीनहरूको लागि पनि टोयलेटहरू अपाङ्ग मैत्री भइदिएको भए हामीले पनि अरूको सहारामा जानु त्यसरी अरू साथीहरूलाई नै धेरै लिएर जानु पर्दैन थियो। त्यहाँभित्र पानीहरू होइन यस्तै धाराहरू जडान गरिदिएको भए हामीले पनि आफै गर्न सक्थ्यौँ, हामीलाई पनि एकदमै सहज हुने थियो।
यस्तै चुनौती भोगेर पनि अहिले शिक्षक बनेकी शकुन्तला लिम्बू उनकै स्कुलमा पढाउँछिन्। विद्यार्थीले इच्छा शक्ति देखाए र राज्यले पनि साथ दिए धेरै अपाङ्गता भएका विद्यार्थीले पढ्न पाउने उनको भनाइ छ।
नमस्ते, म चाहिँ शकुन्तला लिम्बू हैन। मेरो घर चाहिँ कास्की पोखरा हो। मैले अमरसिंह कास्की पोखराको अमरसिंह माविबाट 2046मा चाहिँ एसईई पास गरेको हुँ र त्यसपछि मेरो चाहिँ दिनचर्या सुरु भयो हैन। म काठमाडौँ गएर पढ्दै अनि पढाउँदै पनि गरेँ केही समय प्रावि स्कुलमा। त्यसपछि मेरो चाहिँ बिहे भएर म चाहिँ धनगढी आएँ हैन। र त्यसपछि मेरो यो 54 सालदेखि पञ्चोदयमा चाहिँ जागिर सुरु भयो हैन। अनि छोरीलाई पढाउँदै आफू पनि पछि फेरि यहीँ आएर डिग्री के अरे ब्याचलर पास गरेँ। छोरीलाई पढाउँदै आफू पढ्दै पास गरेँ। हाम्रो पालामा त अब छोरीहरूले पढ्नुहुन्न भन्ने चाहिँ सोच थियो क्यारे हैन। 4-5 जना मात्रै लेडिजहरू हुन्थ्यौँ, केटीहरू हुन्थ्यौँ। र मैले पढ्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि किताब थिएन कि, अब ब्रेलमा किताबहरू हुन्छ हैन, त्यो किताबहरू थिएन, एक सेट मात्रै किताब हुन्थ्यो। हामी एउटा क्लासमा 6 जना 7 जना व्यक्तिहरू हुन्थ्यौँ र एउटाले चाहिँ किताब रिडिङ गर्ने, अर्कोले चाहिँ व्याख्या गर्ने। त्यसरी चाहिँ हामीले सुनेर धेरै सुनेर चाहिँ पास गर्नु पर्यो। एकदमै कठिनाइ थियो। र अहिले यो 21औँ शताब्दीमा पनि त्यही नै आएको छ के स्थिति, किनभने अहिले पनि ब्रेल पुस्तकहरू छ हैन, तर एकै सेट मात्रै छ। हुन त अब सरकारले भन्छ वर्षै पछि चाहिँ किताबहरू आएको छ ब्रेलमा, तर यहाँको केटाकेटीहरूले हाम्रो यो होस्टेल भएकोले केटाकेटीहरूले सेटै किताब पाउँदैनन्। अहिले पनि प्रविधिको कारण जो व्यक्तिले चाहिँ प्रविधि राम्रोसँग सिकेको छ, जसको हातमा मोबाइल छ, ल्यापटप छ, तिनले चाहिँ मजाले पढेका छन्। जसको हातमा केही छैन त्यो चाहिँ उनीहरूले त्यस्ता व्यक्तिहरूले चाहिँ पढ्न पाएका छैनन्। यदि दृष्टिविहीनहरूलाई अथवा शारीरिक अपाङ्ग जुनसुकै पनि अपाङ्गता भएको क्षेत्रमा उहाँहरूले काम गर्ने हो भने उहाँहरूलाई चाहिने सहायक सामग्री बनाइदिनु पर्यो। त्यसपछि विद्यालय चाहिँ अपाङ्ग मैत्री भइदिनु पर्यो, हैन। त्यसै गरिकन प्रशासन पनि अपाङ्ग मैत्री हुनु पर्यो के। विद्यालयका भवनहरू छन्, कतिपय बिचराहरू हैन, हामी दृष्टिविहीनहरू त हात समाते दियो भने हिँड्न सकौँला, तर शारीरिक अपाङ्गहरूलाई यस्तो छ कि केटाकेटीहरूले बोकेर माथि चढाएको कि माथि क्लास हुन्थ्यो हैन, अनि बोकेर चाहिँ माथि पुर्याएको, बोकेर तल ल्याएको, त्यो स्थिति पनि मैले देखेको छु।
विद्यार्थी कविता मल्ल र शिक्षिका शकुन्तला लिम्बूका कुरा सुनिसकेपछि अब हामी अपाङ्गता भएका विद्यार्थीले पढाइ र सिकाइमा भोग्नु परेका चुनौतीलाई सम्बोधन गर्न कसले के गर्नुपर्छ भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलका लागि आज हामी धनगढीको पञ्चोदय माध्यमिक विद्यालयको प्राङ्गणमा आइपुगेका छौँ। यस छलफलमा हामीसँग सहभागी हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड, पञ्चोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिश कुमार ओझा, केही विद्यार्थी, केही अभिभावक, केही शिक्षकहरू हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। साथै अहिले मलाई दोभाषे सहजकर्ता आकाश विकले मलाई सहजीकरण गरिराख्नु भएको छ। तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुरुमा म तपाईँहरू सहभागीतर्फै जान चाहन्छु है।
नमस्कार, मेरो नाम चाहिँ चक्र मल्ल हो। म पञ्चोदय माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्र हो। पढाइ नै अहिले एकदम महत्त्व भएको हुनाले पढाइप्रति त एकदमै उत्सुकता र इन्ट्रेस्ट छ, तर पढाइमा इन्ट्रेस्ट भए तापनि अब कतिपय शैक्षिक सामग्रीहरू भयो हैन, अनि हामीलाई आवश्यक पर्ने शैक्षिक सामग्रीहरूको अभावले गर्दा पनि हामीलाई अलिकति कठिनाइ भएको कुरा हो।
चक्रजी, शैक्षिक सामग्रीमा समस्या छ भन्नुभयो, कस्तो समस्या छ?
हजुर, जस्तो शैक्षिक सामग्रीमा के हो भने जस्तो कक्षा 8 सम्म त हाम्रो ब्रेल लिपिमा पाठ्यपुस्तकहरू उपलब्ध त हुन्छ नै र त्यहाँभन्दा माथि 9, 10, 11, 12 मा चाहिँ हाम्रो पाठ्यपुस्तकहरू हामीलाई उपलब्ध हुँदैन र हामीले साइटेड किताबहरू पढ्न सक्ने अवस्था चाहिँ हुँदैन। त्यसमा चाहिँ हामीलाई एकदमै कठिनाइ हुन्छ र हाम्रो ऐच्छिक पाठ्यक्रमहरू पनि समयमा चाहिँ उपलब्ध हामीलाई हुँदैन र त्यो ऐच्छिक पाठ्य पुस्तकहरू हामीले समयमा उपलब्ध नहुँदाखेरि हामीले एकदमै शास्ति भोग्नु परेको हुन्छ।
हस्, धन्यवाद चक्रजी तपाईँलाई। अब म नगर प्रमुखज्यूतर्फै जान चाहन्छु। किन उहाँहरूलाई सबैलाई किताब दिन सकिने अवस्था छैन राज्यको?
होइन, किताब त राज्यले उपलब्ध गरेको हुन्छ, तर 8 क्लासभन्दा माथिको किताब र 8सम्मको किताबहरूमा पनि जो उहाँहरूको भाषामा, दृष्टिविहीनको भाषामा त्यो किताबहरू पर्याप्त रूपमा बजारमा पाउँदैन। त्यो बजारमा नपाउने भएका कारणले त्यो समस्या हुन आएको हो। र अब त्यसमा पनि अब केही बच्चाहरूको किताबहरू अब यहीँ पनि अब त्यही किताब हेरेर उत्पादन गर्ने खालको हुन्छ। त्यो गर्नका लागि पनि हामीसँग त्यत्रो त्यो खालको मेन पावरहरू नभएका कारणले पनि, त्यो उहाँहरूसँग सम्बन्धित मेन पावरको अभावका कारणले पनि हो। यो दुई तिनवटा विषयका कारणले दृष्टिविहीन विद्यार्थीहरूलाई वास्तवमै गाह्रो भइराखेको अवस्था छ। उपलब्धता भयो भने हामीले त्यसको व्यवस्थापन गर्छौँ।
नमस्कार, मेरो नाम सारङ्गी कुँवर। म कक्षा 10मा पञ्चोदय माध्यमिक विद्यालयमा पढ्छु। हाल अहिले धनगढी महानगरपालिका 5 हसनपुरमा बस्छु। मैले पनि त्यही अनिवार्य 1 देखि 8सम्म चाहिँ हामीहरूको पाठ्यपुस्तक सबै भएको हुन्छ। अनि त्यसै गरी 9, 10, 11, 12मा चाहिँ हामीहरूलाई कुनै पनि पाठ्यपुस्तक भएको हुँदैन। यसको लागि चाहिँ हामीलाई माथिबाट अडियो रेकर्ड गरिदिनु होला। र सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो भन्नुहुन्छ, हामीहरूको लागि त 11, 12मा पनि पुस्तकै छैन, यो कसरी पुगेको हो सिंहदरबारमा भनेर म उपमेयरलाई प्रश्न गर्न चाहन्छु।
हस्, के भन्नुहुन्छ मेयर साहब?
किताब उत्पादन गर्ने भनेको त्यसको सबै सम्पूर्ण जिम्मा सङ्घीय सरकारको हुन्छ। सङ्घीय सरकारले उपलब्ध गरेका खण्डमा हामी उपलब्ध गर्छौँ र यसमा त्यस्तो किसिमको अवस्था छ भने के छ, अब त्यो 11 र 12 को किताबै निस्केन भने त सङ्घीय सरकारले पनि के गर्ला होइन?
माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी त स्थानीय सरकारलाई पनि दिएको छ, तर उहाँहरू हेर्नु त किताबै नपाएर कतिपयहरूले चाहिँ पढ्न लेख्न पनि समस्या छ। 11 12मा त किताबै छैन, उहाँहरूको समस्या कहिले सम्बोधन हुँदैन। एकअर्का सरकारलाई मात्र तपाईँहरूले सङ्घीय सरकारले गर्न सकेन अथवा प्रदेश सरकारले गर्न सकेन अथवा स्थानीय सरकारले गर्न सकेन मात्रै भन्ने हो त? यही हो सङ्घीयता भनेको।
त्यो होइन, अब त्यो जिम्मेवारीको कुरा हो। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त के भने जिम्मेवारीको कुरा हो। त्यो उत्पादन गर्ने नै स्थानीय सरकारले, यो अहिले सबै व्यवस्था पनि स्थानीय सरकारले गरिराखेको हो नि।
त्यसो भए स्थानीय सरकारले केही गर्न सक्दैन।
अब किताब नै सङ्घीय किताब नै केन्द्रमै किताब निक्लेन भने नि कहाँबाट निकाल्ने किताब?
म हेडमास्टरज्यूतर्फ जान चाहन्छु। पाठ्यपुस्तक नभएर उहाँहरूले चाहिँ कस्तो समस्या भोग्नु परेको छ?
अहिले पनि पाठ्यपुस्तकको सन्दर्भमा अलिकति समस्या झन् देखिएको भनौँ, यो कोरोना पिरियडमा, यो पेन्डेमिकमा एउटा के देखा पर्यो भने जस्तै हामीसँग मतलब एक वा दुई सेट जो किताबहरू छन्, बुकहरू अहिले हामीले के गरेका छौँ भने जस्तै यहाँ पनि अब भाइहरू यहाँ छन्, सगर भाइ, त्यसपछि उहाँ सारङ्गी बहिनीहरू, उहाँहरूले हिजो पनि त्यो केही किताबहरू चाहिँ अब आफ्नो यहाँबाट डेरामै लगेर जानुभएको छ त्यो किताब, अनि वहीँ राखेर चाहिँ एक्सचेन्ज गर्ने, एकअर्कालाई किताब साटासाट गर्ने। र थोरै समस्या फेरि के भएको छ भने जस्तै एउटै टेक्स्ट बुकको पनि करिब करिब चारवटा चाहिँ किताबहरू हुने ब्रेलमा, ठुलो किताब के त्यो उहाँहरूलाई पनि हामीले के भनिदिएको छौँ भने किताब अलि सुरक्षित राखिदिनु होला, किनभने किताब पछि आउने बच्चालाई पनि त्यही काम लाग्छ फेरि त्यो बुक। अब यो 11-12 त साँच्चीकै समस्या छ। 11-12 समस्या के छ भने त्यसको ब्रेलको किताब चाहिँ हामीले पाएका छैनौँ।
मेरो नाम चाहिँ जानकी भट्ट, म चाहिँ कक्षा 11मा पढिरहेको छु। ब्रेल लिपि बुक नभएको कारणले हामीलाई असाध्यै गाह्रो हुन्छ, किनभने अरूको सहयोग लिनुपर्छ। कोही फेरि सहयोग दिन पनि मन गर्दैनन्, किनभने उनीहरूको टाइम पनि हुँदैन। त्यही कारणले हाम्रो लागि ब्रेल लिपिमै किताब आइदिएको भए सजिलो हुन्थ्यो अथवा अडियो रेकर्ड भइदिएको भए सजिलो हुन्थ्यो भन्न चाहन्छु म चाहिँ यसमा।
थोरै सङ्ख्यामा त छन् नि, अरू विद्यार्थीभन्दा उहाँहरू त एकदमै कम सङ्ख्यामा छन्, उहाँहरूको लागि पनि बुक दिन सक्दैन होइन राज्यले?
11 र 12 को किताबै निस्केको छैन त।
कि त उहाँहरूलाई अडियो रेकर्ड गर्ने डिभाइसहरू उपलब्ध गराएर क्लासमा नै अब टिचरले पढाउने बेलामा त्यसलाई रेकर्डेड गर्ने अनि पछि चाहिँ त्यो अडियोलाई चाहिँ युज गर्न सकिने पछि।
अडियोबाट पनि त पढाउन सकिने अवस्था रहेछ नि। इच्छा शक्ति भयो भने त तपाईँहरू गर्न सक्नुहुन्थ्यो, चासै देखाउनुहुन्न, व्यवस्था गर्नुहुन्छ, अनि कसरी हुन्छ?
व्यवस्था गरेर होइन कि त्यो व्यवस्थापन गर्न नसकेर। अब अडियोको कुरा छ भने अडियोका लागि पनि त त्यो किसिमको व्यवस्थापन गर्न त गाह्रो छ।
नगर प्रमुख चाहिँ उहाँहरूका समस्या तपाईँले सुन्नुभयो, देख्नु भएको छ, नजिक भएर पनि केही न केही तपाईँ समक्ष कुरा उठायो, के गर्नुहुन्छ अब तपाईँ भन्नु त? केही गर्न सकिन्छ कि सकिँदैन?
किताबै छैन भन्ने कुरा त मैले आज थाहा पाएँ, किताब छैन भन्ने कुरा होइन। अब यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, अब यसका बारेमा हामी पहल गर्छौँ।
थाहा नपाउनु भनेको त अब व्यवस्था पनि रहेछ भन्ने चासै नदेखाउनु।
होइन, अब त्यो होइन, अब जस्तै यो प्रसङ्गै आएन नि यो कुरा, जस्तै आज प्रसङ्ग आएको छ, यो कार्यक्रमले पनि राम्रो भयो कि यस्तो रहेछ, 11 र 12 को किताबै ननिस्किँदो रहेछ भने यो त समस्या हो। यो समस्यालाई समाधान गर्नका लागि हामी लाग्छौँ।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई। अब म फेरि सहभागीतर्फ जान्छु।
मेरो नाम भास्कर। सबैलाई धन्यवाद। म बहिरा स्कुलमा अध्ययन गरिराखेको छु। मेरो विद्यालयमा किताबको समस्या छ। किताबमा साङ्केतिक शब्दहरू सबै शब्दहरूको साङ्केतिक छैन। दोभाषेको अभावले पनि गर्दा हामीले आफूले सिक्ने जति कुरा सिक्न पाएका छैनौँ। नेपाल सरकारबाट दोभाषेको सुविधा आवश्यक देख्छौँ। मेरो समाजको वरपर अन्य बहिरा विद्यालयहरू अझ पनि विद्यालय जान पाएका छैनन्। उनीहरूलाई बहिरा विद्यालय छ भन्ने पनि ज्ञान छैन। अनि किताबमा चाहिँ अब सम्पूर्ण शब्दहरूको साङ्केतिक रूप नभइदिँदाखेरि अब किताबमा चाहिँ समस्या छ। किताबका पाठहरू चाहिँ अब लामा लामा होइन, अब सम्पूर्ण अब साङ्केतिक भाषा पनि आफैमा एउटा अपुरो छ है। अब वाक्यहरू लामा भइदियो भने बाहिर विद्यार्थीहरूलाई बुझ्न गाह्रो हुन्छ हैन। अब किताबहरूका सम्पूर्ण शब्दहरू साङ्केतिकरण भइदिएको भए हामीलाई केही सहज हुन्थ्यो कि भन्ने उहाँको कुरा हो।
हस्, धन्यवाद तपाईँलाई। नगर प्रमुखज्यू, उहाँहरूको पनि हेर्नुहोस् त त्यस्तै समस्या रहेछ।
हो, वास्तवमा अब यो सुरुवात भएको छ। अब यो सुरुवातलाई व्यवस्थित गरेर लैजाने कुरामा हामी सबै लागेका छौँ, लागि पनि राखेका छौँ। दोभाषे नपाइराखेको अवस्था हुन्छ। अब अहिले बहिरा स्कुलमा एउटा कोटा पठाएको छौँ, अब त्यहाँ उसले पनि त्यहाँ व्यवस्थापन गर्ला। र बहिराको बारेमा अब जानकारी, विद्यालय कहाँ छ भन्ने जानकारी नभएको कारणले पनि पढ्न पाएको छैन भन्ने कुरा छ। अब अहिले वार्ड नम्बर 11मा चाहिँ हामीले बहिरा स्कुल नै सञ्चालन गरेका छौँ। उहाँहरूले त्यहाँ सम्पर्क गर्न लगाए हुन्छ। अब यो के भने एकैचोटि समस्या समाधान हुने कुरा होइन। अब उहाँहरूको अब त्यत्रो किताबहरू, त्यत्रो किताब छ, अब त्यो किताबमा कसरी साङ्केतिक कुराहरू राख्ने, अब त्यो त सम्बन्धित क्षेत्रहरू पनि छ, त्यसको पनि अब सङ्घ संस्थाहरू छ, अब हामी स्थानीय सरकार पनि छौँ, अरू सरकारहरू पनि, अब यसलाई व्यवस्थित गरेर लैजाने कुरामा हामी लाग्छौँ।
नमस्ते, म टोपबहादुर मल्ल। म त्रिनगर माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 12 को विद्यार्थी हुँ। शौचालय जान गाह्रो हुन्छ अनि कक्षा कोठामा अब अपाङ्ग मैत्री नहुने हुनाले अब साथीहरूको सहयोग लिनुपर्छ।
नमस्कार, मेरो नाम हस्त खड्का, घर मेरो कर्णाली चिसापानी। म अहिले पञ्चोदय माध्यमिक विद्यालयमा पढ्छु। वास्तवमै भन्ने हो भने हरेक सरकारी कार्यालयहरू, विद्यालयहरूका संरचनाहरू अपाङ्ग मैत्री छैनन् र हामीहरूले विद्यालय जाँदाखेरि सिँढीहरू चढ्नुपर्ने हुन्छ र चौरमा पनि खम्बाहरू हुन्छन् र हामीहरू एकदम ठोक्किने सम्भावना हुन्छ। अपाङ्ग मैत्री नभएकै कारण यदि विद्यालयहरू, हरेक सरकारी कार्यालयहरू अपाङ्ग मैत्री हुने हो भने हामीलाई पनि एकदम सहज हुन्थ्यो र भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद तपाईँहरू दुवैजनालाई। नगर प्रमुखज्यू, सरकारले त अब बन्ने सरकारी कार्यालयहरू सरकारी कार्यालयका संरचनाहरू त अपाङ्ग मैत्री हुनैपर्छ भन्ने व्यवस्था छ। तीमध्ये विद्यालयहरू हेर्नुहोस् त, विद्यालयहरू पनि अहिलेसम्म अपाङ्गता मैत्री अपाङ्ग मैत्री बन्नै सकेका छैनन्, जसले गर्दा उहाँहरूलाई अझ त्यसमा पनि समस्या छ। यसतर्फ स्थानीय सरकारले चाहिँ के गर्छ कि गर्दैन फेरि?
स्थानीय सरकारले सरकारी कार्यालयहरू, त्यसपछि गएर विद्यालय भवनहरू र अहिले त घर मालिकहरूलाई पनि अपाङ्ग मैत्री बनाउनुपर्छ भनेर नीतिगत निर्णय पनि गरेका छौँ। र त्यसलाई चाहिँ हामीले अहिले हामी सम्पन्नताको प्रमाणपत्र पनि दिँदैनौँ। त्यो मोडेलमा नबनेका घरहरू, अब पुरानो घरहरू जे छ त्यो अवस्थामा छन्।
तर विद्यालयको कुरा गर्ने हो भने अझै पनि अब जस्तो कतिपय ठाउँमा त पहिला बनेका संरचनाहरूमै जस्तै उहाँहरूले चाहिँ हिँड्नु परेको छ।
हामी आइसकेपछि चाहिँ जति पनि भवनहरू बनेका छन् अपाङ्ग मैत्री छन्।
तपाईँहरूले गरेको कामबाट उहाँहरूलाई त फाइदै मिलेन नि त।
होइन, अब त्यो प्रयोग गर्ने ठाउँमा त त्यो प्रयोग, जस्तै अब यहीँ पनि अब नयाँ घर भवन बन्दैछ, त्यो अपाङ्ग मैत्री बन्छ,
जुन ठाउँमा मिलेको छैन त्यो ठाउँमा चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, के गर्न सकिन्छ तपाईँहरूले?
यहीँ पनि बन्दैछ। जस्तै उहाँहरूकै यो भवन पनि पुरै अपाङ्ग मैत्री बन्दैछ। अब अहिले नयाँ भवन अगाडि यो ठुलो बिल्डिङको अगाडि बन्दैछ, त्यहाँ पनि अपाङ्ग मैत्री भवन बन्छ। अब त्यो पुरानो संरचनालाई त अब सम्भव छैन।
म प्रधानाध्यापक ज्यूतर्फ जान चाहन्छु। अहिले तपाईँकै विद्यालयको कुरा गर्ने हो भने पनि यहाँ पनि धेरै अपाङ्गता भएका विद्यार्थीहरू पढ्छन्, पठन पाठन गरिरहेका छन्। तर संरचनाहरू हेर्ने हो भने त शौचालयहरूको अवस्था त्यस्तै छ, कतिको गाह्रो खेप्नु परेको छ। यो कुरा तपाईँहरूले उहाँहरूलाई समस्या भएको छ है भनेर सम्बन्धित निकायमा कहिले सुनाउनुहुन्न?
हाम्रा जो पुरानो बिल्डिङहरू छन् अब त्यो पुरानो बिल्डिङलाई नै हामीले अब म्याक्सिमम् युज गर्नुपर्ने अवस्था भइराखेको छ। अब नयाँ संरचनाहरू जो बन्दैछन् त्यसले चाहिँ अब चेन्ज गरेर अपाङ्ग मैत्री नै चाहिँ उसमा जाँदैछन्। जस्तै यो होस्टेल पनि हामीहरूले चाहिँ उ गरेर यो होस्टेल पनि यदि भन्ने हो भने धेरै अपाङ्ग मैत्री चाहिँ रहेनछ कि। अब यो पहिले कुन समयमा धेरै अगाडि बनेको हो, यो दाताहरूले बनाइदिएको हो, त्यो बेलाको जो आवश्यकता हेरियो वा त्यो बेलामा जस्तो चाहिँ संरचना आयो त्यो बेला बनाइयो, तर अब कालान्तरमा आएर हेर्दाखेरि यो त्यति सुटेबल छैन।
नमस्कार, मेरो नाम कविता मल्ल, म धनगढी हसनपुर पञ्चोदयमा कक्षा 8मा अध्ययन छु।
वास्तवमा भन्नुपर्दा अब शौचालयकै कुरा गर्नुपर्दा चाहिँ हामी महिलाहरू एकदमै महिनावारी भएको बेलामा हामीलाई शौचालयमा चाहिँ एकदम सफा पानीको व्यवस्था भइदिएको भए चाहिँ एकदमै सजिलो हुने थियो। अनि त्यस कारणले शौचालयहरू पनि एकदम सरसफाइ होइन जथाभावी फोहोरहरू नगरिदिएको भए, जस्तै हामी दृष्टिविहीन हुन्छौँ, हामीले जाँदा ती महिनावारी भएका बेलामा होइन यस्तो युज गरेका जुन प्याडहरू हुन्छन् त्यो फ्याँक्ने पनि एउटा डस्टबिन बनाइदिएको भए त्यहीमा फ्याँकेर अनि जान सजिलो हुन्थ्यो। जथाभावी फ्याँकिएको हुन्छ त्यो कुल्चिनु पर्ने अवस्था हुन्छ होइन, त्यस्तो नभइदिएको भए। अनि किशोरीहरूको लागि सरकार भन्नुहुन्छ अनि हो त्यसको पनि प्रत्येक विद्यालयमा होइन डस्टबिनको सुविधाहरू भइदिएको भए अनि महिनावारी हुँदा अनि सफा पानीहरूको व्यवस्था पनि शौचालयमा भइदिएको भए चाहिँ एकदमै हामी महिलाहरूलाई सहजीकरण हुन्थ्यो भन्न चाहन्छु।
हस्, धन्यवाद कविताजी तपाईँलाई। हरिशजी, अब त्यो कुरा त पुरै राज्यले गर्नुपर्छ त्यो त भन्ने नहोला, सामान्य कुरा होइन र त्यो त।
होइन, पानीको सन्दर्भमा हो भने अब त्यो कुन शौचालयको बहिनीले भन्नु खोजेको हो, पानी त उता हाम्रो नियमित पानी चाहिँ फ्लो छ त्यहाँ। अनि यो बिचको यो कोभिडको यो लकडाउनको बेलामा पनि कहाँ कहाँनिर धाराहरू चाहिँ बिग्रिएको थियो, त्यो सबै बनाइसकेका छौँ हामीहरूले। छात्रा शौचालय र छात्र शौचालयको दुइटै मेन बिल्डिङतिरको उसमा चाहिँ पुरै भइसकेको छ। इभन कि जहाँ जहाँ ढोकाहरू थिएनन् त्यहाँ ढोका पनि हामीले हालिसकेका छौँ। हो, अलिकति समस्या चाहिँ यो कुरा जो प्याडको ल्याएको छ त्यहाँ चाहिँ समस्या आएछ।
जस्तो कतिपय सामुदायिक विद्यालयले त अहिले जस्तो महिनावारी हुँदा किशोरीहरूलाई पढाइमा समस्या हुन्छ भनेर सेनिटरी प्याड नै उपलब्ध गर्ने गरेको छ, तपाईँहरूले चाहिँ किन गर्न सक्नु भएन अहिलेसम्म?
होइन, दिएछ, उहाँहरूले पाउनु भयो होला। उहाँहरू अब के अरे यो स्कुल चाहिँ भर्खरै आउनु भएको छ, उहाँहरूले सायद प्याड पाउन बाँकी होला। प्याड लिएको छैनौ? के अरे 2 प्याकेट प्याडको चाहिँ प्रत्येक छात्राले चाहिँ त्यो प्याड चाहिँ पाइसकेको छ। पर मन्थ 2 प्याकेट पाउने हो है। त्यो के अरे यता बिचमा आया हुनाले 2-3 दिन मात्रै भए हुनाले छुट्या होला। लाइब्रेरीमा सम्पर्क गर्ने, त्यहाँबाट 2 प्याकेट प्याड पाउने हो, त्यो भनिहाल्ने आफ्नो साथीहरूलाई पनि।
मेरो नाम सुमित्रा चौधरी, घर धनगढी। बहिराहरूको अभिभावकहरूमा शिक्षाको पहुँच नभएको कारणले छोरीलाई चाहिँ घरमै दबाउने, घरका क्रियाकलापहरूमा मात्रै सीमित पार्ने, छोरालाई मात्रै विद्यालय पठाउने त्यस्तो किसिमको बहिरा को फ्यामिलीमा त्यस्तो देखिएको छ भन्ने कुरा गर्नुभयो।
एउटा कुरा के भने पहिलो कुरा त हिजो सुरुवातै थिएन, अहिले सुरुवात भएको छ। जनचेतनाका कुराहरू पनि संयुक्त रूपमै राज्यले हामी सबैले त्यसमा जनचेतना फैलाउने कामहरू पनि गरेका छौँ। जस्तै हिजो पोहोर सालसम्म त्यहाँ पनि 12-15 जना थिए, तर अहिले 70-72 जना नागिसक्यो। प्रदेशभरिकै बच्चाहरू छ त्यसमा। र अहिले अब हामीले एउटा चाहिँ संस्थाको छ दोभाषे, अनि एउटा चाहिँ अब अहिले हामीले भने लगभग लगभग यो महिनाभरिमा उनीहरू कम्प्लिट गर्ला। आज पत्राचार पनि गरिसक्यौँ, तुरुन्त विज्ञापन गर्ने भनेर त्यहाँ गएको छ। त्यसै अब सुधारात्मक रूपमा हुँदै जाने कुरा हो यो, एकैचोटि व्यवस्थापन गर्न गाह्रो छ। अब एउटा अर्को समस्या उहाँहरूको अब त्यो चित्र बनाउने कुरामा पनि समस्या भयो। अब त्यो
समस्या छ भनेर स्थानीय सरकारले हातै हाल्दैन,
हातै नहालेको भए त यो व्यवस्था कसरी हुन्थ्यो त? यो व्यवस्था हात हालेर हो नि, गर्नुपर्ने धेरै, एकैचोटि सबै कुरा सिद्धिँदैन नि त।
अझै पनि गर्नुपर्ने त धेरै छ नि त नगर प्रमुखज्यू। तर्फै जान्छु प्रधानाध्यापकज्यू,
यो भित्रमा त के भने सबैको सहकार्य हो, स्थानीयदेखि लिएर प्रदेश माथि चाहिँ केन्द्रसम्मको सहकार्यमा। किनभने जस्तै यो कुरा पाठ्यपुस्तकका नै कुराहरू चाहिँ आइरहेका छन्। अब त्यो पाठ्यपुस्तकको
उहाँहरूको नजिकको साथी त तपाईँहरू नै हुनुहुन्छ, शिक्षक नै हुनुहुन्छ होइन? तपाईँहरूले त राम्रोसँग निहाल्नु भएको छ नि उहाँहरूका समस्या।
जस्तै उपमहानगरपालिका मेयर साहबसँग पनि कुरा गरेर हामीले वडासँग कुरा गरेर एक चरणमा चाहिँ उहाँहरूलाई चाहिँ के अरे यो क्रिकेटको सामानहरू उपलब्ध गराउने, त्यसपछि आएर चाहिँ अनि अफ टाइममा उहाँहरूले युज गर्नको लागि यो चेसहरू उहाँहरूको खेल्ने त्यो चेसहरू, ती सामानहरू, त्यसपछि आएर वाद्यवादनका यन्त्रहरू त्यो चाहिँ ल्याएर खालि त्यो किताबी मात्रै नभएर थप चाहिँ अरू पनि चाहिँ गर्न सक्ने भनेर त्यसको सामानहरू उपलब्ध गरायो। तर थोरै समस्या मैले भोगेको है, मैले समस्या के भोगेको भने जस्तै उहाँहरूको लागि थप कुनै मेटेरियल खोजी गर्ने हो भने यो धनगढी लोकल मार्केटमा अभाइलेबलै छैन क्या यो।
मेरो नाम परिवर्तन कोइराला, घर मेरो लम्कीचुवा नगरपालिकामा पर्छ। हाल म दक्षिणकाली बहिरा आवासीय आधारभूत विद्यालयमा शिक्षकको रूपमा कार्यरत छु। म आफै पनि बहिरा हो, बोल्न सक्छु, सुन्न सक्दिनँ। शिक्षाको लागि पहिलो आधार पाठ्यक्रम हो। जबकि पाठ्यक्रम नै पुरा रूपमा बनाउन सकेको छैन भने हामी शिक्षामा कति पछाडि छौँ भन्ने आफै मूल्याङ्कन गर्न सक्छौँ। भाषा आफैमा अपुरो नै हो हैन, त्यसमा पनि साङ्केतिक भाषा अझ पछाडि विकास भएको कारणले सबै शब्दहरूको सङ्केत पनि छैन हैन। ती जटिलताको कारणले गर्दा हामीले विद्यार्थीलाई सिकाउन पर्ने सबै कुराहरू सिकाउन सक्दैनौँ। यसको अर्थ असम्भवै छ भन्ने पनि होइन, हरेक कुराहरू सम्भव छ हैन, तर समय बढी खर्चिनु पर्ने हुन्छ। अब समय बढी खर्चनको लागि शिक्षकहरूलाई आवश्यक हौसला, आवश्यक शैक्षिक सामग्रीहरू, आवश्यक स्रोत साधनहरू समयमै जुटाइदियो, हौसला प्रदान गर्यो भने शिक्षक बलियो हुने भयो, सक्षम हुने भयो, समय बढी खर्चेर विद्यार्थीहरूलाई सिकाउन तयार हुने भयो, अनि त्यसपछि विद्यार्थीहरू सक्षम हुने भए, केही कुरा हासिल गर्न सक्ने भए। मेरो अर्को कुरा एउटा के छ भने आजभोलि हाम्रो समाजमा अपाङ्गलाई हेर्ने दृष्टिकोण थोरै मात्रै फरक छ। जो पहिलाको स्टेज थियो त्यो स्टेजमा चाहिँ अपाङ्गहरूले पढ्नै पर्दैन, पढेर के गर्छन्। जस्तो बाहिर समाजमा के हुन्छ भने यो हात हल्लाएर के हुन्छ, किन पढ्न पर्यो भन्ने भावना थियो। तर अलिकता समयअनुसार त्यो विकास हुँदैछ, मानिसहरूको जुन मनस्थिति पनि चेन्ज हुँदैछ हैन। सबै गाउँसम्म शिक्षाहरूको पहुँचले गर्दा केही मनस्थिति चेन्ज हुँदैछ, त्यो सकारात्मक पक्ष हो हैन। अब उनीहरूले भने जस्तै यिनी हात हल्लाएर के हुन्छ, यिनीहरूले पढेर के हुन्छ भन्ने कुरा त्यति बेला होला जति बेला यिनीहरूले क्याम्पस आफ्नो पुरा अध्ययन पढाइ गरेर सक्यो, त्यसपछि रोजगार पाएन, केही पाएन भने उनीहरूले भने जस्तै हुन्छ। शिक्षा पायो, शिक्षाको उपयोग गर्यो, रोजगार पायो, आफ्नो सक्षम भयो भने मान्छेले ओहो बाहिरले पढेर पनि यति गर्न सक्छ है भन्ने हुन्छ। त्यसैले कि हामी भविष्यलाई हेर्नको लागि आजै गम्भीर हुनुपर्ने हुन्छ।
नगर प्रमुखज्यू, उहाँको सुझावलाई तपाईँले कुन रूपमा लिनुभयो अन्त्यमा?
हामी हरेक चिज सिक्दैछौँ र गर्दैछौँ भन्ने कुरा हो। कुनै चिज पनि पूर्ण रूपमा कहिले पनि हुँदैन, शिक्षा पनि पूर्ण कहिले पनि हुँदैन र यसलाई व्यवस्थित गरेर लैजाने र यसका अभावहरूलाई पूर्णता दिने कुराहरूमा हामी लाग्छौँ, लागि पनि राखेका छौँ। जुन ठाउँमा जे अभाव छ, भवनको अभाव छ भने हामीले भवन सुरु गऱ्यौँ। अब शिक्षकको अभाव छ भने शिक्षक दिएका छौँ र त्यसमा अझ अपुग भयो भने अपुग भएकोमा पनि थप्नेछौँ। सबैसँग बराबर ल्याउनका लागि केही न केही मेहनत हामी सरकारले गर्नुपर्छ र त्यसमा यहाँहरूको पनि मनोबल उच्च रहोस्। यहाँहरू के गरिराख्नु भएको छ, तपाईँहरूलाई शुभकामना छ, तपाईँहरूलाई धन्यवाद छ र स्थानीय सरकारले गर्न सक्ने कुराहरू हामी गर्नेछौँ भन्ने तपाईँहरूका बिचमा म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
हवस् त, आजलाई हाम्रो पाइलाको यो छलफल यति नै। यो छलफलमा सहभागी भइदिनु भएकोमा धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड, पञ्चोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिश कुमार ओझा, सम्पूर्ण विद्यार्थी शिक्षकलाई धेरै धेरै धन्यवाद। साथै मलाई कार्यक्रमभर दोभाषे साङ्केतिक भाषामा सहजीकरण गरिदिनुहुने आकाश विकलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई तपाईँ फेसबुकमा बीटीभी नेटवर्क र युट्युबमा बाबा टेलिभिजन सर्च गरेर हेर्न, कमेन्ट गर्न, लाइक गर्न र सेयर पनि गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091 523 880 फोन र babatelevision@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। अर्को हप्ता हामी हाम्रो पाइलामा नयाँ कथा र छलफलका साथ आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।